हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथ, यो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको लिएर उपस्थित भइसकेको छु म डबेन तामाङ अनि प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। यति बेला धेरैजना श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै रहनु भएको छ। फ्रिक्वेन्सीबाट भने हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो मोबाइलका एपबाट पनि तपाईँले सुनिरहनु भएको छ। मोबाइलको एप मतलब हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि सुन्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले हामीलाई दीर्घकालीन प्रस्तुति चाहिँ फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट पनि श्रवण गर्न सक्नुहुनेछ, अडियो लाइभ सुन्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले हामीलाई यति बेला विभिन्न ठाउँबाट सुनिरहनु भएको छ। खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ। ती वन पाखातिर दाउरा घाँस गर्दै हुनुहुन्छ, खेतबारीतिर मेलापात गर्दै हुनुहुन्छ, अनि बाख्रा चराउँदै हुनुहुन्छ, गोठाला गर्दै हुनुहुन्छ, खाजाको मिठास धुनसँग बोलेर सुनिरहनु भएको छ। कतिपय ठाउँतिर चाहिँ गर्मी महसुस भइरहेको छ होला, रामेछापमा पनि गर्मी महसुस भइरहेको छ है। र तपाईँले हामीलाई सुन्नुहुन्छ, सधैँ माया गर्नुहुन्छ होइन। हजुरको रेडियो 102.1 मेगाहर्जलाई माया पनि गर्नु परिहाल्यो नि है। र हुन्छ, टेलिफोन गर्न सक्नुहुनेछ 048 40 00 26को माध्यम भएर चाहिँ तपाईँ टेलिफोन गर्न सक्नुहुनेछ भन्छु। र एसएमएस गर्नका लागि HKR एक स्पेस अनि RT लेखेर फेरि एक स्पेस दिएर तपाईँको आफ्नो नाम ठेगानासहित 31001मा एसएमएस गर्न सक्नुहुनेछ। तपाईँको मायारूपी एसएमएस वाचन हुनेछ भन्छु। र त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ र सुन्दै हुनुहुन्छ। यो बेला म ढिला नगरिकन यति बेला आधुनिक गीततर्फ लागिहाल्नेछु है। एकदमै मिठो आधुनिक गीत हामी राख्ने प्रयत्नमा छौँ र तपाईँलाई हामी आधुनिक गीत राख्नेछौँ। र आज विशेष गरी अन्तिम दिन, साताको अन्तिम दिन हामी के गर्छौँ, कसो गर्छौँ त कतिपय श्रोता मनहरूलाई जानकारी नै रहेको छ, कतिपय श्रोता मनहरूलाई जानकारी नहुन सकिन्छ। आज साताको अन्तिम दिन चाहिँ रोजाइ तपाईँकोमा तपाईँको प्रतिभा देखाउन सक्नुहुन्छ। प्रतिभा मतलब तपाईँको आवाजमा हामी आधुनिक गीतहरू सुन्नेछौँ यो बेला होइन। र तपाईँ टेलिफोन गर्ने नम्बर 048 40 00 26, एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि RT अनि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजनलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला। यति बेला भने नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो, तिमीसँगै नबोली तपाईँको माझमा, त्यस पश्चात आउनेछु।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
साँचो माया दिउला त नि,
हुन्छ माया ल्याउला त नि,
अब सँगै जिउने हो नि,
हामी एकअर्काको बनी।
छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी।
हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ।
भोलिको दिन के हो के हो सोच्नु पर्छ अझै।
तिम्रो साथै प्यारो लाग्छ आजै लैजाऊ राजै।
मुना मदन छुट्नु पर्यो माया भए नि गाढा।
नुन पानीमै चित्त बुझाउँछु हुँदिन एकैपल टाढा।
नबोली नबोली तिमीसँग नबोली,
दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीसँग नबोली। एकदमै मिठो आधुनिक गीत प्रस्तुतिमा राखेँ, तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको, रोजाइ तपाईँको लिएर उपस्थित भइसकेको छु म नवीन तामाङ, अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। मैले अघि नै भनिसकेको छु, आज आधुनिक गीत सङ्गीतहरू मात्र गाउने अथवा तपाईँसँग प्रतिभा भएको श्रोताहरूले मात्र मलाई टेलिफोन गर्नुहोला। 048400026 को माध्यमबाट कार्यक्रममा सहभागी भइदिनु होला। यति बेला कोही श्रोता हुनुहुन्छ भन्नुहुन्छ टेलिफोन लाइनमा 048400026 को माध्यमबाट कार्यक्रममा सहभागी भइसक्नु भएको छ। म ढिला नगरिकन यति बेला तपाईँको टेलिफोन लिनेछु। नमस्ते।
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, तपाईँको शुभ नाम?
नेपाली।
रिता नेपाली। के छ रिता अनि नेपालीको खबर?
रिताको नि एकदम ठिकठाक छ, नेपालीको नि ठिक छ है।
ल हुन्छ, अनि हामीलाई सुनि भएको छ?
सुनिरहेको छु।
ल हुन्छ, सुनिरहनु भएको छ भने मैले धेरै कुराकानी गर्न चाहेन। खाजा त खानुभयो नि हजुरले, होइन?
नै नै, छैन। अनि हजुरहरूको भयो त?
हजुर, हाम्रो पनि बाँकी छ, हामी पनि खान्छौँ एकैछिनमा भन्नुपर्छ। आज गीत सुन्नुपर्ने हुन्छ, कुन गीत गाउनुहुन्छ?
हजुर, छोटै गाउने प्रयास गर्छु नि ल।
ल हुन्छ, सुरुवात गरिहाल्नुहोस् है त।
जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। यति नै हुन्छ है।
रिताजी।
हजुर।
सुन्नुभएको छ मेरो आवाज?
सुनिरहेको छु।
ए ल, तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सल सल बग्यो कर्णाली है।
हजुर।
मलाई रुवाउने मान्छे त कुनै दिन त रुनु पर्ला नि, होइन र?
हजुर, हजुर।
साँच्चै हो कि ढाँटेर भन्नुभयो तपाईँले रुनु पर्ला भनेर?
हजुर।
साँच्चै भन्नुभयो कि ढाँटेर भन्नुभयो कि रुनु पर्ला भनेर चाहिँ?
त्यस्तो होइन हौ।
कसले रुवाएको हजुरलाई ठ्याक्कै?
नै, रुवाएको त छैन है कसैले नि।
खै, त्यस्तै रुवाएको भने सुनेको थिएँ मैले कता कता।
हो र?
हजुर हो नि त नि।
मलाई त त्यस्तो गरी त रुवाएको छैन क्यारे।
छैन क्या र है, तैपनि गीत चाहिँ गाइदिएँ है।
हजुर।
ल हुन्छ, कति मिठा हाँस्ने हो, फेरि एकचोटि हाँसिदिनुहोस् त। हाँस्नुहोस् हाँस्नुहोस्।
नै, मलाई हाँस्न आउँदैन खासै, त्यति राम्रो चाहिँ छैन नि।
ल हुन्छ, मिठा हाँस्नुहुन्छ, हाँस्न नआए नि हाँस्नुहुन्छ, ठिक लाग्यो तपाईँको हाँसो। 5 जना साथीलाई सम्झाउनुहोस्, स्पेसली 5 जना व्यक्तित्वलाई।
हस्, शब्द हजुरकै लागि भन्न चाहन्छु, त्यसपछि टेक्निसियन नबस्ने दाइको लागि, मेरो घर फ्यामिली सम्पूर्णका लागि, साथीमा गुरु नायकी लगायत सम्पूर्णलाई भन्दै छुट्टी।
नमस्ते, हाम्रो साथमा हुनुहुन्थ्यो साथी टेलिफोन लाइनमा, कानको जाली नै खाइदियो टुटुटले है, कोही छैन, हेडफोन अति बज्यो। अलिकति सानो पानो अनुरोध गरेँ मैले। अनि रिता नेपालीजीले गाउनुभएको थियो सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे त कुनै दिन त रुनु पर्ला नि भन्ने मिठो गीत गाउनुभएको थियो। अर्को श्रोता हुनुहुन्छ, नमस्ते।
हेलो दाइ, नमस्ते नमस्कार।
हजुर बहिनी नमस्ते नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम दुर्गा थामी, यता डडेलधुरा।
दुर्गा थामे, यता डडाबाट। के छ दुर्गा अनि थामेनीको खबर?
मेरो एकदम ठिक छ दाइ, राम्रो छ, रमाइलो छ। अनि हजुरहरूको के छ?
हाम्रो पनि ठिकठाक छ है, राम्रो छ, रमाइलो छ। कार्यक्रम सुनिरहनु भएको छ दुर्गा?
सुनिरहेको छु दाइ।
है साँच्चै हो र है?
हो नि।
ल है ल, अब गीत गाउनु पर्ने भयो नि त, कुन गीत गाउनुहुन्छ?
म थोरै प्रयास गर्छु नि है।
ल हाँस हुन्छ, सुरु गर्नुहोस् है त।
सँगा जस्तै धागोबाट छुटेर गयो, आखिर तिमी हाँसी हाँसी पराइकी भयो। घुम्तीमा रेल म हारे तिमी जित्यौ पिरतीको खेल, म हारे तिमी जित्यौ पिरतीको खेल, म हारे तिमी जित्यौ पिरतीको खेल। यति नै भन्नुपर्छ है।
घुम्तीमा रेल मैले हारे तिमीले त जित्यौ नि त है पिरातीको खेल होइन?
हजुर हजुर।
कोसँग हार्नुभयो तपाईँ अनि कसलाई जिताउनु भयो त नि?
ल त्यस्तो हारेको त छैन भन्नुपर्छ है गीतमा।
है हारेकै होला हौ।
होइन हौ दाइ, होइन,
ल हुन्छ, मिठो गीत गाउनुभयो। अब कार्यक्रममा केही भन्न मन लाग्छ र?
त्यस्तो खासै केही पनि छैन दाइ, भएछ भने
ल हुन्छ, भएछ भने पछि पछि भन्नु होला कि। अहिले चाहिँ 5 जना सम्झाउँ।
हजुर। हजुर हुन्छ, स्पेसल त दाइ हजुरको लागि, अनि प्राविधिक दाइको लागि, अनि अघि भर्खरै फोन गर्ने रिता नेपालीको लागि, अनि मेरो छोरीको लागि, अनि दिदी सलिनाको लागि, बहिनी सलिनाको लागि लगायत सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते, हाम्रो साथमा दुर्गा थामे टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। रिता नेपालीजी हुनुहुन्थ्यो, उहाँले बाहिरिसक्नुभयो। उहाँहरूका आफन्त जनसाथी सङ्घको लागि यति बेला भने गीत राख्ने बेला भइसकेको छ प्रस्तुतिमा। अब गीत पश्चात हामी ब्रेकमा जानुपर्ने हुन्छ अनि ब्रेक पश्चात हामी आउने नै छौँ। तैपनि टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम भएर आउनुहोला। र यति बेला भने तपाईँको माझमा खोली पानी भनिरहेको छ अस्मिता कार्की, मनोज खनालको आवाजमा रहेको मिठो आधुनिक गीत तपाईँको माझमा राख्नेछु। त्यस पश्चात आउने नै छु। तपाईँले टेलिफोन गर्दै गर्नुहोला 048 40 0026, एसएमएसको नम्बर HKR 1 space अनि LK त होइन RT लेखेर तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला है त।
मन मिलो खोलीको पानी धमिलो नगर मन मिलो। एक दिन त बेला फर्किन्छ, बादल आफै तर्किन्छ, देखेर देखेर मायालु यो जोडी बगेको खोली फर्किन्छ, बगेको खोली फर्किन्छ।
रहर छ तिम्रै बन्नलाई, डरैमा लाग्छ भन्नलाई। रहर छ तिम्रै बन्नलाई, डरैमा लाग्छ भन्नलाई। मनैमा आउने भेलैले खोलेको पानी धमिलो, मायाले मायाले धोका दिन्छ कि मनैमा हुन्छ अमिलो, मनैमा हुन्छ अमिलो।
कुहु कुहु कोइलीको भाका सुन त मिठो छ। कुहु कुहु कोइलीको भाका सुन त मिठो छ। नगर मायाले दोमना, जिन्दगी यो छोटो छ।
माकुरीले जाल बुनेको फसाउँछ रे सुनेको। माकुरीले जाल बुनेको फसाउँछ रे सुनेको। मायालु जोडी चखेवा हेर त माथि उडेको। मायालु जोडी चखेवा हेर त माथि उडेको।
बुलबुल चरीको कथा झैँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस। वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ। वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर। आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौँ। वन छेउमा स्याउला, झारपात नजलाऔँ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौँ। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौँ।
डिभिजन वन कार्यालय, रामेछाप।
जुनार सुन्तलाका बिरुवा बिक्री सम्बन्धी सूचना।
गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, गोलन्जोर गाउँपालिका 5, सिन्धुलीमा जुनार सुन्तला जातका बिरुवाहरू बिक्रीमा छ। चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रा विशेषताहरू: गुणस्तरीय बिरुवा अत्याधुनिक स्क्रिन हाउसभित्र तयार पारिएको।
प्राङ्गारिक प्रविधि तथा जैविक विषादीको मात्र प्रयोग गरी उत्पादनमा जोड दिएको।
राष्ट्रिय फलफूल विकास केन्द्र कीर्तिपुर र जुनार सुपरजोन सिन्धुलीको संयुक्त प्रयासबाट सम्पूर्ण माउबोटको PCR परीक्षण भएको र माउबोट तथा बिरुवाहरू स्वस्थ प्रमाणित भएको।
आफ्नो स्वामित्वको तीनवटा आधुनिक स्क्रिन हाउसभित्र माउबोट, रुटस्टक बिरुवाहरू उत्पादन भएको।
किसानको माग अनुसार सबै बिरुवाको उचाइ 4 फिट भन्दा बढी रहेको।
किसानको माग अनुसार बिरुवा होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध गराइने।
करिब 1500 भन्दा माथि बिरुवा खरिद गर्ने व्यक्ति तथा संघ संस्थालाई ढुवानी सेवा समेत उपलब्ध भएको।
थप जानकारीका लागि गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, सम्पर्क नम्बर 9844085166, 9844085166।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
मन्थली नगरपालिकामा निशुल्क मुटुरोग स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी सूचना।
रामेछापको मन्थली नगरपालिकाको समन्वय तथा मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर काठमाडौँ र सेभ the heart काठमाडौँको प्राविधिक सहयोगमा मुटुरोग सम्बन्धी विशेषज्ञ चिकित्सक सहितको टोली मार्फत यही मिति 2079 साल असार 3 र 4 गते मन्थली अस्पताल मन्थलीमा निशुल्क मुटुरोग स्वास्थ्य शिविर हुने भएकाले आफ्नो स्वास्थ्य परीक्षण गराई मौकाको फाइदा उठाउनु हुन सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
मन्थली नगरपालिका, रामेछाप।
काम गर्नका लागि विदेश जाने वा बिदामा आएर फर्किँदा लिनुपर्ने श्रम स्वीकृति सम्बन्धी जरुरी जानकारी।
नेपाल सरकार वैदेशिक रोजगार कार्यालय ताहाचल तथा प्रादेशिक श्रम तथा रोजगार कार्यालयहरूले दिँदै आएको श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन सकिन्छ।
श्रम स्वीकृति लिन feims.dofe.gov.np मा गएर लगइन गरेर आवश्यक कागजात अपलोड गरी आवेदन पेश गर्नुपर्छ।
अनलाइन सिस्टममा जसको पहिला आवेदन पेश भएको छ, उसैको पहिले पालो आउँछ।
यसअघि हुँदै आएको वैधानिकीकरणको प्रावधान हटेको छ। अब वैधानिकीकरणको सट्टा व्यक्तिले अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिए जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा रकम जम्मा र बिमा गरी श्रम स्वीकृति लिनुपर्छ।
सबै प्रक्रिया अनलाइन मार्फत हुने भएकाले श्रम स्वीकृति लिँदा पहिले बायोमेट्रिक नगरेकाहरू बाहेक अन्य कुनै पनि कामका लागि श्रम कार्यालयहरूमा जानु पर्दैन।
विस्तृत जानकारी dofe.gov.np मा गएर वा वैदेशिक रोजगार विभागको हटलाइन नम्बर 9851334108 मा फोन गरेर लिन सकिन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। परियोजनालाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्भेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ।
रामेछाप जिल्ला खेलकुद विकास समितिको अत्यन्त जरुरी सूचना।
राष्ट्रिय खेलकुद परिषदको आयोजना, रामेछाप जिल्ला खेलकुद विकास समितिको व्यवस्थापन, मन्थली नगरपालिकाको आर्थिक सहयोग र माझी उत्थान संघ रामेछापको समन्वयमा परम्परागत खेलकुद संरक्षण अभियान अन्तर्गत माझी समुदाय लक्षित प्रथम खुल्ला डुङ्गा दौड प्रतियोगिता 2079 असाढ 4 गतेका दिन मन्थली नगरपालिका वडा नम्बर 6 सिलेघाटमा सञ्चालन हुने भएको हुँदा सम्पूर्ण माझी समुदायहरूलाई प्रतियोगितामा सहभागी भइदिनु हुन अनुरोध छ। साथै उक्त प्रतियोगिताको अवलोकन गरी मनोरञ्जन लिनुहुन सम्पूर्ण रामेछापवासी खेलप्रेमी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौं।
रामेछाप जिल्ला खेलकुद विकास समिति, मन्थली, रामेछाप।
महिनावारी किशोरीहरूमा किशोरावस्थामा सुरु हुने एउटा शारीरिक प्रक्रिया हो। महिनावारी हुँदा नरम सुतीका कपडा राम्रोसँग पट्याएर घरेलु प्याड बनाई लगाउने वा बजारमा पाइने तयारी स्यानिटरी प्याडको प्रयोग गर्नुपर्छ र प्याड पुरै रगतले भिज्नु अगाडि फेर्नु पर्दछ। महिनावारीको बेलामा यौनाङ्ग र प्रयोग गरिने कपडा वा प्याडको सरसफाईमा विशेष ध्यान दिनुपर्छ। यसो नगरेमा यौनाङ्गमा संक्रमण हुन सक्छ। हरेकचोटि प्रयोग गरिने घरेलु प्याड सफा हुनुपर्दछ र यदि स्यानिटरी प्याड हो भने प्रत्येक पटक नयाँ हुनुपर्दछ। घरेलु प्याडलाई पुनः प्रयोग गर्न सकिन्छ। पुनः प्रयोग गर्न घरेलु प्याडको कपडालाई राम्रोसँग साबुन पानीमा धोएर घाममा सुकाउनु पर्दछ। बजारमा पाइने स्यानिटरी प्याड एक पटक प्रयोग गरेपछि पुनः प्रयोग गर्नु हुँदैन। एक पटक प्रयोग गरिसकेको प्याडलाई खाल्डोमा पुर्नु पर्दछ। महिनावारी हुनु महिलाहरूको गौरव हो। महिनावारी हुँदा छुवाछुत र भेदभाव नगरौं। घरायसी दैनिक कार्यमा निर्बाध रूपमा सहभागी बनौं। साथै प्रशस्त मात्रामा पोषिलो खाना खाऔं र आराम गरौं।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम रोजाइ तपाईँको। कार्यक्रममा हामी व्यावसायिक विश्राम, त्योभन्दा अगाडि एउटा आधुनिक गीत पनि राख्यौँ र अब भने हामी ढिला नगर्ने टेलिफोनतर्फ पनि लाग्नेछु। माया रूपी एसएमएसहरू पनि वाचन गर्नुहुन्छ। HKR एक स्पेस अनि RRT अनि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला भन्छु। र हामीले धेरैजना साथीहरूले एसएमएस पनि गरिरहनु भएको छ यो बेला र यति बेला कोही श्रोता हुनुहुन्छ। नमस्ते।
हेलो दादा, नमस्ते, नमस्कार।
हजुर बुनु, नमस्ते, नमस्कार। तपाईँको नाम, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता सिङबाट आशा बोल्दैछु।
हजुर,
आशा विश्वकर्मा बोल्दैछु है।
आशा विश्वकर्मा बोल्दै हुनुहुन्छ सिन्धुलीको हेर्दिङबाट, होइन?
हजुर हजुर।
रेडियो सुनिरहनु भएको छ आशा?
नाइ दा, पाएको छैन।
ल हुन्छ, आज चाहिँ आउनुभएको छ कार्यक्रममा, सहभागी हुनुभएको छ, होइन?
हजुर हजुर।
गीत गाउनु पर्यो आशाले।
ए हस्, मलाई खासै गीत गाउन आउँदैन, थोरै प्रयास गर्छु नि है।
हुन्छ।
हस्। बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले। तिमी मान या नमान धोकेबाज पागल हुँदैछु म तिम्रै कारणले। यो मनको आवेगमा आएर आदेशमा बेहोस बेहोस भई अँगाल्यौ तिमीले। यो मनको आवेगमा आएर आदेशमा बेहोस बेहोस भई अँगाल्यौ तिमीले। यति नै भन्छु है हजुर।
बदनाम भए म तिम्रै कारणले, होइन?
हजुर, हजुर।
कसरी बदनाम भए त?
नाइ दाइ, होइन है, गीत मात्रै हो फेरि।
ए, अँगाल्यौ तिमीले बेहोसी, बेहोसीमा पनि भन्नुभयो। किन बेहोसमा अँगालिएका होला?
नाइ दाइ, गीत मात्रै हो के?
खै, सिराजी त हाँस्नुभयो बाहिर, म के भनौँ अब?
छैन।
त्यसरी अँगाल्न मिल्छ अर्कालाई बेहोस भएको बेला?
हजुर?
त्यसरी अँगाल्न हाल्न मिल्छ त बेहोस भएको बेला?
नाइ, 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 गीत मात्रै हो ल।
ए, कुन चाहिँ अधर्मी रहेछन् त्यस्तो? ल, हुन्छ आशाजी।
हजुर।
जिस्काएको, मिठो गरी गाउनुभयो, गाउन चाहिँ होइन?
हजुर।
कता कता बिगार्नु भयो कि जस्तो लाग्यो अन्तरला।
हजुर, हजुर।
ल, हुन्छ, पाँचजना साथी सम्झनुहोस्।
ए, हस्, टाइम पछि बोल्न पाइरहेछ। फर्स्ट अफ अल त दाइ हजुरकै लागि भन्न चाहन्छु। त्यसै गरी प्राविधिकमा हुने दाइ एकदम पछाडि दाइको लागि पनि भन्न चाहन्छु। त्यसै गरी मिस गर्दै हुनुहुन्छ साथी रिता नेपालीले चाहिँ हजुरलाई नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
ल, हुन्छ। नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी आशा विक, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ है। दुर्गा थामे, रिता नेपालीले पनि हामीले टेलिफोन गरेर बाहिरिसक्नु भएको छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते। छैन भन्नुहुन्छ। एसएमएस वाचन गर्छु म यो बेला। एसएमएस प्राप्त भइसकेको छ, लेख्नु भएको छ मलाई। एसएमएस इन्टरनेट अनलाइनको समस्या भइरहेको छ यो बेला, होइन? त्यो भएको कारणले म श्रोतातर्फ लागिहाल्छु। नमस्ते।
नमस्ते दाइ।
तपाईँको नाम, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म रामेछापको नागदहबाट।
रजिता घिसिङ।
हजुर, हजुर।
के छ रजिता, हजुरको खबर?
एकदम ठिक छ दाइ, अनि दाइ हजुरको?
मेरो पनि ठिकठाक छ। ओहो, घिसिङनीले धेरै समयपछि फोन गर्नुभयो नि त नि।
धेरै समय त नभनौँ, त्यस्तै 5-6 दिनपछि चाहिँ होला।
है, तर म सम्झिरहेको छु रजितालाई, होइन?
हजुर, हजुर।
के छ रजिता, अरू खबर तपाईँको गाउँ बस्तीको?
मेरो गाउँ बस्तीको जस असार लागिरहेछ, कोदो रोप्ने कामहरू चलिरहेको छ। जस यतिखेर पानी परेको छैन, घाम लागिरहेछ, सबै राम्रै छ।
ए, भनेपछि सबै राम्रो।
हजुर, हजुर।
ल, हुन्छ है। अनि के गर्नुहुन्छ तपाईँ चाहिँ नागदहतिर रहेर?
यतिखेर त हजुरको प्रोग्राम सुनेर
अन्य बेला चाहिँ?
अन्य बेला नि घरतिरै हो, घरतिरै बसी बसाइ अब। हजुर। खासै गाउँतिर बस्दैन।
ठ्याक्कै कहाँनिर तपाईँको नागदह?
मेरो ठ्याक्कै नागदह स्कुलभन्दा अलिकति तलतिर।
ए, मैले स्कुलै देखेको थिएन, अब के गर्नु?
हो र? आउनु नि।
हजुर। नहोला त्यति टाढा फेरि।
आम्मा, के टाढो हो र?
हजुर, टाढा हो नि त नि। बरु हजुर आउनुहोस् न रामेछापतिर, वेलकम गर्न हामी तयार छौँ है। खाता फुलमाला उनेर। हजुर।
रामेछाप र नागदह कति नै टाढा छ र हौ।
ल, आउनु पर्यो हजुर, आउनु पर्यो। हजुरको लागि हामी बाटो हेरेर बसिरहेको छौँ।
हस्, कुनै समय।
कुनै समय है।
हजुर।
ल, हुन्छ। अनि रजिता।
हजुर।
आधुनिक गीत सुन्नु पर्यो तपाईँको आवाजमा।
हुन्छ, थोरै प्रयास गर्दैछु।
ल, हस्।
हस्। छातीभरि भाला रोपी दुख्यौ के नै सोच्यौ, पिरातीको जरै काटी सुक्यौ के नै सोच्यौ, मायाको घर जलाइदियौ, खरानी कहाँ बेच्यौ, खरानीले घरको मूल्य उठ्यौ कि नै सोच्यौ, खरानीले घरको मूल्य उठ्यौ कि नै सोच्यौ। आएन दाइ?
आहा, छातीभरि भाला रोपी दुख्यो किन सोध्छौ है? अनि खरानीले घरको मूल्य उठ्यो कि नै सोध्छौ, हो त? कसलाई त्यसरी सोध्यो तपाईँलाई?
होइन दाइ, यसो गीत प्रयास गरेको मात्रै हो।
ए, यसो गीत प्रयास गरेको मात्रै हो?
हजुर।
ल हुन्छ, मिठो गरी गाउनु भयो होइन, मलाई मिठो लाग्यो, अब अरूले कस्तो लाग्यो कुन्नी होइन।
हजुर हजुर।
भोलि भोलि नै आउँदै गर्नु कि। आजको लागि पाँचजना सम्झिनुहोस् न त।
सर्वप्रथम दाइ हजुरको लागि र हजुरको रेडियो अल युनिटको लागि, मेरो नागदहवासी सम्पूर्णको लागि, साथीहरूमा फुलासी साथी महेश छेत्री, पदम मगर र जति पनि साथीहरू रजिता घिसिङ नामबाट परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि र जति पनि साथीहरूले प्रोग्राम सुनेर बस्नुभएको छ उहाँहरू सम्पूर्णको लागि दाइ।
नमस्ते, हाम्रो साथमा हुनुहुन्थ्यो रजिता घिसिङ भन्दै हुनुहुन्थ्यो नागदहबाट टेलिफोन लाइनमा। अब कार्यक्रमको अन्त अन्तमा छौँ, बाबाई भनेर जाने बेला पनि भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ सिराजीले। अब यति बेला हामी गीत भन्दा पनि एकजना श्रोता अनि बाँकी एसएमएस लिएर हामी बाबाई भन्ने समय नै एसएमएस वाचन गरौँ। पहिला लेख्नुहुन्छ हामीलाई, नमस्कार दादा हजुर, म बितिचोरबाट हो नि त, तेजिना मगर, साथीहरूमा सबै सबै ए टु जेडको लागि सम्झन चाहन्छु ल भन्नुभएको छ। लासे फापुला दाई, म काठमाडौँबाट हो नि त, प्रिन्सिका तामाङ हो, खाजा भयो त दादा, को के छ खबर हजुर? अब को भनेर लेख्नु भएको छ। एकदम ठिकठाक छ मेरो प्रिन्सिकाजी, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। र त्यसै गरी हामीले धेरैजना साथीहरूले बेला लेखिरहनु भएको छ एसएमएस, HKR एक स्पेस अनि RRT अनि फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको आफन्तजन, तपाईँको साथी सङ्गीलाई सम्झाउँदै तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ भन्छु। र त्यसै गरी हामीलाई एउटा एसएमएस प्राप्त भएको छ, बेला लेख्नुहुन्छ, नमस्ते दादा, म प्रोग्राम सुन्दैछु है, सिन्धुलीबाट हो, सावित्रा थापा, बज्ने आधुनिक सङ्ग्स मार्फत हजुरको लागि, मेरो घर परिवारको लागि र मेरो अल फ्रेन्ड्सहरूको लागि मिस you साथमा सुनाउन चाहन्छु। ओके बाबाई दाई भनेर लेख्नु भएको छ। यो बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्ते।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो साथमा, मनै थामिँदैन तिम्रो सम्झनाले, मनै थामिँदैन तिम्रो सम्झनाले, म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा। सपनाको झुपडी थियो खरानी भइचाल्यो आज, मैले माया बिसाउने चौतारी नै ढल्यो आज, मैले माया बिसाउने चौतारी नै ढल्यो आज। दाइ नमस्ते।
नमस्कार। मैले माया गर्ने चौतारी नै ढल्यो आज है, म त हरपल हुन्छु तिम्रै यादमा, होइन?
हो त नि।
कसको यादमा थियो? सुटुक्क भनिदिनुहोस् नाम उहाँको।
ए, मेरो आफ्नै मान्छेको यादमा नि, कसको यादमा हुनु? कसको
ल भन्नुहोस् न, तपाईँको आफ्नो मान्छेको नाम चाहिँ हामी सुनिहालौँ।
ए, अहिले पछि भन्छु नि, अहिले नै के भन्नु?
नै नै, भन्नुहोस् न, भन्नुहोस्, सुनिहालौँ। अहिले छजना सम्झिन पाइन्छ नि तपाईँले अहिले नै भन्नुभयो भने।
ए, अहिले नभने मेरो पछि जति भए पनि तिनजनालाई भयो भने पछि नै भन्छु। के
ए, त्यही त। ल, तपाईँको नाम चाहिँ?
म रामेछापको डडुवाबाट मिनकुमारी थामी बोल्दैछु त।
ए, मिनकुमारी थामी पो तपाईँ?
अनि को जस्तो लाग्छ?
म त होइन जस्तै लागिरहेको थियो मलाई कता कता, अनि त्यही भएर सोधि हेरेको मैले त को पो रहेछ भनेर। यति मिठो गाउनु हुँदो रहेछ नि तपाईँले नि।
के गाउने आउँदैन, हावा कुरा गर्नुभयो लु।
खै कस्तो मिठो गाउनुभयो भन्नुहुन्छ सिराजीले पनि, मन पर्यो रे, मलाई पनि व्यापक मन पर्यो है।
ए, मन पर्यो भने धेरै राम्रो।
त्यही त। अनि खाजा खानुभयो?
खाजा मेरो बाँकी नै छ, अनि हजुरको भयो?
मेरो पनि भइसक्यो भन्दा नि बाँकी छ, अब खाने हो, पेटमा मुसा दौडिसक्यो।
उता डडुवातिरै आउनुहोस्।
नाइ, नआउने, त्यता त आलु पकाएर दिने होला, आलु मन पर्दैन नि बा।
आलु नभए तपाईँलाई जे मनपर्छ त्यही खुवाउँला, खाम्ला न, के भयो र, के आलु मात्रै दिन्छ भनेर त्यसो चिन्ता नगर्नु न।
हो, के थाहा अब।
के थाहा, त्यो कमी जस्तो लाग्छ, आलु मात्रै दिन्छ, आलु मात्रै फल्छ डडुवा भनेर, डडुवामा भनेर आलु मात्रै दिन्छ भन्ने जस्तो लाग्छ क्या हो।
त्यस्तो नभन्नुहोस् न, कटक्क मन दुख्दो रहेछ।
अनि तपाईँ आलु दिनुहुन्छ अरे, अनि अरू पनि म पकाएर
दिन्छु। हुन्छ, जिस्काएको, तपाईँलाई पकाएर दिनुहुन्छ त्यो त मलाई पक्कै थाहा छ, होइन? बरु आलु भुटेर यतै लिएर आउनु होला, होइन?
अब आलु मन पर्दैन भने होइन अघिसम्म?
होइन, गफ दिएको नि तपाईँलाई मैले, के भन्नु हुँदो रहेछ भनेर।
ए हस् हजुर, भोलि म लिएर आउँछु।
हस्, भोलि लिएर आउनुहोस्। अहिलेको लागि चाहिँ पाँचजना सम्झनुहोस्।
सम्झिनुभन्दा अगाडि चाहिँ सुन्दै हुनुहुन्छ सोनियाले चाहिँ नमस्ते सुनाइदिनु भन्दै हुनुहुन्छ है।
ल हुन्छ, सोनियालाई नमस्ते भनिदिनु होला, त्यसपछि सम्झनुहोस् अब।
अनुष्का लामाले पनि नमस्ते सुनाइदिनु भन्दै हुनुहुन्छ।
हुन्छ, दुईजना भयो, तिनजना सम्झनुहोस् अब।
अनि हजुरको रेडियो अनि तपाईँ लगायत शिवराज महतको दाइको लागि पनि एकदमै मिस गर्न चाहेँ। अनि सम्पूर्ण मित्रको लागि र विशेष गरी साउदीमा रहनुहुने जीवनसाथी सुब्बा लगायत प्यारी छोरी स्वस्तिमाको लागि भन्दै छुट्टिन्छु ल। ओके,
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो मिन कुमारी थामे, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। म पनि बाहिरिन्छु अब। फोन गर्नुभयो साथी मिन कुमारी थामे, रजिता घिसिङ, आशा विक, त्यसै गरी हुनुहुन्थ्यो दुर्गा थामे, रिता नेपाली, सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लसै बाबुला ज्योज्यो, खाजा खानु भयो त? म त सिन्धुलीबाट हो नि त, एन्जल वाइबा तामाङ भन्नुभएको छ। सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ है। विशेष धन्यवाद दिन चाहन्छु। र प्रविधि बाटोमा रहेर साथ दिनुभयो सिराजलाई पनि विशेष धन्यवाद। आज बजे गीत सङ्गीतका सर्जक सृजकप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँका साथी म डबिन तामाङ आजको श्रृङ्खला रोजाइ तपाईँकोबाट बिदा चाहन्छु। हस्त नमस्कार।
रित्तिँदैन आँसु किन यति रुँदा पनि, रित्तिँदैन आँसु किन यति रुँदा पनि, सिद्धिँदैन माया किन पराई हुँदा पनि। थाहा छ अब हाम्रो मिलन हुन सम्भव छैन, थाहा छ अब हाम्रो मिलन हुन सम्भव छैन। सँगै छौँ झैँ लाग्छ अझै तिम्रो तस्बिर छुँदा पनि, सँगै छौँ झैँ लाग्छ अझै तिम्रो तस्बिर छुँदा पनि। सपना तोडी दिलन्तै मोडी गयौ तिमी जहर खन्याउँदै। सपना तोडी दिलन्तै मोडी गयौ तिमी जहर खन्याउँदै। मै पागल हुँदा दरधरी रुँदा गयौ तिमी खुसी मनाउँदै। मेटिँदैन झल्को आँसु बगाई धुँदा पनि, सिद्धिँदैन माया किन पराई हुँदा पनि। थाहा छ अब हाम्रो मिलन हुन सम्भव छैन, थाहा छ।